साथीहरू सबै कतिजना चाहिँ अब म जस्तो यसो घरको काम भ्यायो, बच्चाहरूलाई खुवायो, अलिअलि काम भ्यायो, अब एकछिन टिकटक हेरौँ भनेर हेर्नुहुन्छ हौ। म चाहिँ यसो टिकटक हेऱ्यो होइन, अनि भिडियो बनायो, अनेक इफेक्ट हुन्छन् त्यो जिन्दगीमा, त्यस्तो गरेर यस्तो यस्तो लगाएर मेकअप नगरेको मान्छे हेर्नु, यो टिकटकले अनेक लगाइदिन्छ है, राम्रो पनि लाग्ने फेरि। अनि म चाहिँ यसो खाली भएको बेलामा प्राय अब कामसाम भ्याएपछि एकछिन यसो टिकटकमा बस्छु कि होइन, हेर्छु, टिकटकमा बस्ने भन्दा नि हेर्छु होइन। अनि आज यो कुरा चाहिँ सेयर गर्न मलाई त्यही त हो नि, घर परिवारको गन्थन गफखाफ यस्तै त हो नि होइन। म चाहिँ किन गर्छु भने चाहिँ हामी केटी मान्छे, विशेष त हामी गृहिणीहरू होइन, घर परिवार आमाहरू भनौँ न, आमा दिदी बहिनी जसले चाहिँ घर व्यवहार हेर्नुहुन्छ, त्यो केटाको लागि पनि हुन्छ है। अब म चाहिँ महिला भएर महिला भने केटा मान्छेले पनि गर्छ, केटा मान्छेको लागि पनि चाहिन्छ। एउटा साइकोलोजिस्ट भएर भन्नुपर्दाखेरि चाहिँ हामीले आफूलाई केही समय चाहिँ दिनुपर्छ क्या, केही समय। दिनभरिको हेक्टिक हुन्छ अनि हामीले आफूलाई आफ्नो लागि टाइम कहिले दिन्छौँ त? अनि हाम्रो दिमागमा के हुन्छ त भन्दाखेरि उसको लागि टाइम दिएछ, बच्चाको लागि टाइम दिएछ, श्रीमानको लागि टाइम दिएछ, घर व्यवहार यताउता अफिस सबैको लागि टाइम दिएको छ भने हाम्रो दिमागमा सेट हुन्छ। तर हाम्रो दिमागले सोच्नै पाउँदैन, हामीले हाम्रो लागि आफ्नो लागि त मैले कहिले टाइम दिएको छु भनेर सोच्नै पाउँदैन कि। त्यही भएर आफ्नो दिमागलाई फ्रेस गर्न, मनोरञ्जन गर्न र आफ्नो दिमागलाई चाहिँ भन्न, मनलाई पनि बुझाउन कि मैले पनि मेरो लागि केही समय भए पनि दिएको छु भन्ने कुरा महसुस गराउनको लागि पनि यसो एकछिन चाहिँ तपाईँलाई के गर्दा ठिक लाग्छ। अब म चाहिँ टिकटक हेर्छु, यसो युट्युब हेर्छु, टिकटक हेर्छु है, समाचारहरू सुन्छु, अरू अरू हेर्छु, इन्टरभ्यूहरू हेर्छु, अनि फेसबुक पनि चलाउँछु, अनि मोटिभेसनल भिडियोजहरू पनि बनाएर हालिरहेको हुन्छु होइन। अनि अहिले त यो टिकटक मेरो यो नयाँ एकाउन्ट हो, नयाँ एकाउन्ट भन्दा नि म त टिकटक चलाएको धेरै भएको छैन होइन। अनि यो चाहिँ यस्तै गफगाफ गरौँ भनेर बनाएको छु, तपाईँहरूसँग यसो गफ गर्न पनि पाउँछु, जसले गर्दा मन के हुन्छ त भन्दाखेरि एउटा चाहिँ थेरापी जस्तो हुन्छ कि। अब यो सुन्दाखेरि कस्तो लाग्छ होइन, हामी थेरापी भन्ने बित्तिकै डक्टरकोमा जाने अथवा थेरापिस्टकोमा जाने भन्ने हुन्छ, तर हामीसँगै नै थेरापीहरू भइरहेको हुन्छ कि। कसैलाई चाहिँ यसो गमलामा गएर चल्नको लागि होइन, यसो फुलसुल हेर्ने गर्नुहुन्छ, रोप्नु भएको छ भने त्यो थेरापी हुन्छ। कसैलाई यसो बारीमा गएर अथवा कौसीमै पनि तरकारीहरू सब्जीहरू रोप्नु भएको छ भने हुन्छ। कसैलाई घर सफा गर्दा थेरापी जस्तो हुन्छ। खुसी लाग्ने कुरा के, जे कुराले आफूलाई खुसी लाग्छ, जे कुराले आफ्नो मन भुलिन्छ, चाहे त्यो 5 मिनट होस् 10 मिनट होस्, तर कम्तीमा पनि 15 मिनट आफूलाई हरेक दिन चाहिँ आफ्नो लागि 15 मिनट, कम्तीमा 15 मिनट, बेसीमा त तपाईँले जति पनि निकाल्न सक्नुहुन्छ। आफूलाई मनपर्ने काम अथवा आफूलाई सबै, अब आफूलाई मनपर्ने काम पनि नहुन सक्छ, तर आफ्नो मन भुलिने काम गर्नुहोस्। त्यो भयो भने तपाईँलाई एक प्रकारको थेरापीको काम गर्छ र तपाईँलाई स्ट्रेस हुँदैन, तनाव कम हुन्छ कि। त्यही भएर दिनको एटलिस्ट 15 मिनट, अझ म त बिहान 15 मिनट बेलुका 15 मिनट दिन्छु है। त्यो भने बिहान पनि फ्रेस भइन्छ चिया खाने बेलामा, अनि then राति पनि अब सुत्ने बेला पनि फ्रेस भएर सुत्न सकिन्छ कि। दिमाग खुसी भएर सुत्छ, किन तपाईँले आफूलाई टाइम दिएको हुन्छ नि त, अनि दिमाग खुसी हुन्छ कि, राम्रो निन्द्रा लाग्छ। एकचोटि कोसिस गर्नु है, अनि कस्तो हुन्छ मसँग सेयर गर्नु है। शुभरात्रि सबैमा।